12 वर्षमा खोला फर्किन्छ भने जस्तै 12 वर्षमा जिममा भेटेको इन अ वे साथी, तर गुरु हुनुहुन्छ है। सर मार्केटिङ टिचर हुनुहुन्छ, एमबिए कलेजहरूमा पढाउनुहुन्छ and he was होला, पहिला मार्केटिङ गर्नुहुन्थ्यो खतरा खतरा कर्पोरेटहरूमा, ह्युन्डाई, सिद्धार्थ ब्याङ्क, एभ्रिथिङको मार्केटिङ म्यानेजर हुनुहुन्थ्यो। तर सरले all of a sudden, that was surprise for us, उहाँले सब जब क्विट गरेर अहिले कम्प्लिटली कन्टेन्ट क्रिएसन गर्नुहुन्छ। अनि I have Ashish Ojha sir. So welcome to my TikTok.
Thank you so much for having me in your TikTok.
एकदम प्रोफेसनल गर्नु खोजेको तर
ठिक छ, you don't have to be professional.
Okay, so since you are marketing teacher and you have marketing experience नि त, अनि मार्केटिङ भनेको चाहिँ कपाल नहुनेलाई नै काइँयो बेच्न नै चाहिँ मार्केटिङ हो कि होइन, भनिदिनुहोस्।
होइन।
होइन?
होइन।
मैले हजुरलाई काइँयो बेच्न मिल्यो?
मिल्दैन।
What is marketing then?
म किन भन्छु त्यो भने नि, मार्केटिङ भनेको एउटा कुरा कस्तो हो भने, मार्केटिङ भनेको मार्केट क्रिएट गर्नु हो।
हजुर।
होइन कि आइदर मार्केट क्रिएट गर्नु हो अर मार्केट क्रिएट नभएको मार्केटमा एउटा मार्केट क्रिएट कसरी गरिन्छ भने त्यहाँ अलरेडी डिमान्ड छ। डिमान्ड भएको मान्छेहरूमा हामीले निड्स उहाँहरूको अन्डरस्ट्यान्ड गर्छौँ अनि आफ्नो प्रडक्टलाई हामीहरू प्रेजेन्ट गर्छौँ।
हजुर।
अर्को अब मेरो कपालै छैन, ममा मार्केट क्रिएट गर्न खोज्यो भने मेबी त्यो फेलियर हुन्छ कि होइन।
हजुर।
यो म कुनै पनि हालतमा मेबी मलाई बरु त्योभन्दा राम्रो काइँयो बेच्नुको सट्टामा बरु कपाल रोप्नेतिर गऱ्यो भने बेटर मार्केटिङ हुन्छ होला, होइन, त्यो जस्तो लाग्छ।
हजुर।
त्यो भए हुनाले अब मेरो निड नै छैन कपाल, होइन।
हजुर।
अब मैले दारी कोरे मात्रै हो
हजुर।
काइँयो लिएर, होइन। त्यो भए हुनाले ममा त्यो काइँयो बेच्नु भनेको थियोरिटिकली त्यो ऊहरू गर्दाखेरि राम्रो सुनिन्छ, एकदम हुन्छ नि हाई फन्डा कुरा सुनिन्छ, तर त्यो होइन जस्तो लाग्छ मलाई।
So what is marketing, sir?
म त्योभन्दा अगाडि एउटा question I'll ask it with you, होइन, तिमीलाई के हो मार्केटिङ के जस्तो लाग्छ भन त?
हजुर। मार्केटिङ भनेको चाहिँ मेरो लागि प्लान स्ट्राटेजी चाहिँ डेभलप गर्ने हो जस्तो लाग्छ होइन। मान्छेलाई अब जस्तो के सामान चाहिन्छ, कस्तो क्वालिटीको प्रडक्ट चाहिन्छ, कुन लोकेसनमा चाहिन्छ, कुन प्राइस पोइन्टमा चाहिन्छ, त्यो सबै कुरा स्टडी गरेर त्यही भ्याल्यु प्रोभाइड गर्नु चाहिँ मार्केटिङ हो। अनि अवेर चाहिँ गर्नु पऱ्यो, मैले यो भ्याल्यु चाहिँ तपाईँलाई दिँदैछु है भनेर चाहिँ उहाँहरू सबैलाई थाहा पनि हुनु पऱ्यो। भ्याल्यु प्रोभाइड गर्नु, तर घरमा लुकाएर त that's no marketing.
हो, त्यो पनि मार्केटिङ हो। एउटा मार्केटिङको फन्डामा एकदमै राम्रो कुरा के छ भने नि, अलिकति लजिक लाएर भन्यो भने मार्केटिङको डेफिनेसन चाहिँ राइट हुन्छ कि।
हजुर।
तर मार्केटिङ भनेको त्यो पनि हो, तर त्योभन्दा पनि भास्ट वेमा हेर्ने हो भने मार्केटिङ भनेको पहिला पहिला चाहिँ हाम्रो मार्केटको निड्स एन्ड वान्ट्स अन्डरस्ट्यान्ड गर्ने हो र त्यो निड्स एन्ड वान्ट्सलाई how best we can satisfy it, त्यो हो मार्केटिङ। एउटा मार्केटमा अलरेडी निड हुन्छ, अर्को हामी क्रिएट गरिन्छ। यो दुइटै फन्डामेन्टल्सहरूलाई लिएर हामीहरू अगाडि बढ्नु चाहिँ मार्केटिङ हो।
हजुर।
र आजको डेटमा मार्केटिङ के भइरहेछ भने नि, तपाईँहरू सोसियल मिडियामा हेर्नु, डिजिटल कन्टेन्ट क्रिएसनमा हेर्नु, marketing is become like shouting.
Yeah.
People are shouting, but मार्केटिङको fundamentals कहाँ आउँछ भने make sure that people are listening to you. That's very important.
Yeah.
मेरो लागि चाहिँ मार्केटिङ त्यही नै हो।
Shouting is like advertising.
Anything shouting. अब सोच, एउटा तपाईँ कुनै एउटा चिजमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँले ब्याङ्कमा इन्ट्रेस्टेड हुनुहुन्छ, मल्टिपल ब्याङ्क्सहरू फलो गर्नुभएको छ, फर इक्जाम्पल इन्स्टाग्राममा है, तपाईँ स्क्रोल गर्नुहोस्, तपाईँले धेरै ब्याङ्कको उहरू हेर्नुहुन्छ, क्याम्पेनहरू हेर्नुहुन्छ।
हजुर। हजुर।
मोमेन्ट तपाईँले त्यो क्लोज गर्नुहुन्छ नि, you don't remember मैले कुन ब्याङ्कको हेरेँ भनेर त्यो रिमेम्बर गर्न तपाईँलाई गाह्रो हुन्छ, होइन।
हजुर।
त्यो भयो हुनाले everybody is telling some story, something they shouting, but they don't know that people are listening to them or not.
Yeah. Yeah.
So in marketing, it's really important to understand that people are listening to you. Make sure about that.
Okay, thank you sir. Next भिडियोमा अब अहिले केएफए कलेज, प्रेसिडेन्सियल कलेजमा मार्केटिङ पढाउनुहुन्छ होइन। मैले पनि आफै मार्केटिङमा एमबिएमा स्पेसलाइज गरेको थिएँ। हजुरले के पढ्नु भएको थियो सर? अनि त्यो स्पेसलाइजेसन गर्ने बेलामा एउटा डिलेमा हुन्छ नि मार्केटिङ, फाइनेन्स, एचआरमा, what do you suggest as a marketing teacher नै?
होइन, यस्तो मलाई डिलेमा कहिले पनि थिएन। मलाई सायद 10th standard पढ्नुभन्दा अगाडिदेखि नै थाहा थियो म मार्केटिङ पढ्छु भन्ने।
हजुर। हो र? त्यस्तो क्ल्यारिटी?
एकदम क्ल्यारिटी थियो मलाई। मलाई क्ल्यारिटी किन थियो भने रिजन छ।
हजुर।
रिजन के हो भने मार्केटिङमा मलाई एकाउन्ट्स मन पर्दैन, म्याथमेटिक्स मन पर्दैन, साइन्स मन पर्दैन, होइन, थियोरिटिकल सब्जेक्ट मन पर्ने हुनाले मेरो क्ल्यारिटीको रिजन त्यो हो, होइन।
हजुर।
मैले मार्केटिङ एमबिए डुअल स्पेसलाइजेसन गरेको हो, ह्युमन रिसोर्स र मार्केटिङमै गरेको हो। मेरो फोकस चाहिँ मार्केटिङमा थियो जहिले पनि।
हजुर।
र मैले अहिले काम जति पनि गरेँ लाइफमा, होइन, जति पनि ठाउँमा पढाइरहेको छु, मैले यही रिलेटेड सब्जेक्ट मात्रै पढाउँछु। फर इक्जाम्पल प्रेसिडेन्सियलमा म एडभर्टाइजिङ र इन्टिग्रेटेड मार्केटिङ कम्युनिकेसन पढाउँछु, त्यो ब्याचलर्सलाई।
हजुर।
र केएफएमा म मास्टर्सहरूलाई प्रिन्सिपल्स अफ मार्केटिङ पढाउँछु। यो रिलेटेड सब्जेक्ट छ।
हजुर
मेरो इन्ट्रेस्ट पनि यो मात्रै हो, मेरो काम पनि मैले आजसम्म मार्केटिङ बाहेक अरू चिज गरेको छैन।
हजुर।
That's the reason marketing. र मलाई थाहा थियो म मार्केटिङ नै गर्नेवाला छु र म्यानेजमेन्टमै मेरो सब्जेक्ट हो भन्ने मलाई बच्चैदेखि थाहा थियो।
सो स्पेसलाइजेसनले केही फरक पर्दैन, जे स्पेसलाइजेसन गर्दा नि भयो, फाइनेन्स, मार्केटिङ, एचआर, आफू जे बेस्ट हो त्यही लिँदा भयो। यो फाइनेन्स चाहिँ राम्रो हो भनेर फाइनेन्स आफूलाई इन्ट्रेस्ट नभई नभई पनि जाँदा नजाँदा नै भयो।
होइन, यो सुन्दा त अलिकति अड लाग्छ, तर मलाई अरू चिजहरू गाह्रो लागेर हो म मार्केटिङमा आएको, थियोरिटिकली है, पढ्नलाई ब्लन्टली भन्दाखेरि त्यही नै हो।
हजुर। तर सर, पढ्न जति मार्केटिङ सजिलो छ नि, marketing is actually very embarrassing shameless job हो नि त एकदम। त्यो आफ्नो केही कुरा पनि नसोचिकन you have to do everything के, होइन?
यस्तो हो क्या, म एउटा चिज भनिदिन्छु। पहिला मार्केटिङ कस्तो थियो भने नि, आलु जस्तो थियो कि जुन पनि सब्जीमा जान्छ नि आलु, त्यस्तै गरी मार्केटिङ चाहिँ जसले पनि गर्न सक्छ। मैले पढेको छु, marketing was not a specialized subject at one point of time, तर अहिले आएर मार्केटिङ भनेको यति इम्पोर्टेन्ट भइसकेको छ कि in the corporates and all, they not leaving marketing department to marketing this thing, marketing job to marketing department alone.
हजुर।
अहिले चाहिँ अर्गनाइजेसन्सहरूले के भनिरहेको छन्, marketing has to be done by everybody. हेर न, वान पोइन्ट अफ टाइममा if you're an entrepreneur or if you're an employee, you have to sell yourself.
हजुर। Yeah. As an entrepreneur, you have to sell your idea. As an employee, you have to sell yourself to be different from your group uh.
and grow. होइन, अब हस्पिटल्सहरूमा मार्केटिङ डिपार्टमेन्ट किन राखेको आजकल? पोलिटिकल पार्टीमा मार्केटिङ डिपार्टमेन्ट छ किन? हस्पिटल्समा मार्केटिङ डिपार्टमेन्ट छ किन?
हजुर।
अघि आरोहीले भनेको कुरा जुन छ त्यो पहिला हो। अहिले मार्केटिङलाई उनीहरूले स्पेसलाइज्ड वेमा लिइसकेको छ र मार्केटिङलाई एकदमै सिरियसली इच एन्ड एभ्री अर्गनाइजेसनले अहिले आएर चाहिँ हेर्न थालेको छ। र नेपालको कन्टेक्समा भन्ने हो भने यो हेर्न थालेको ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टरमा त 5 वर्ष जति मात्रै भयो जस्तो लाग्छ, तर अरू कर्पोरेट्समा यो सुरुदेखि नै इम्पोर्टेन्ट वेमा हेर्थ्यो मार्केटिङलाई।
हजुर। सो हजुरले इन्डियाबाट मार्केटिङ पढ्नु भयो कि नेपालबाट?
मैले सेभेन्थ स्ट्यान्डर्डदेखि नै इन्डियाबाट पढेको, मास्टर्ससम्म इन्डियाबाट पढेको।
हजुर।
नेपालमा बिचमा मैले अलिकति आएर कोसिस गरेँ पढ्नलाई, सकिनँ। 1999मा त मैले सिए पनि पढ्छु भनेर जोइन गरेको थिएँ।
हजुर।
That was not my cup of tea. बिचैमा थाहा पाएँ म सक्दिनँ भनेर, होइन।
हजुर।
त्यो भए हुनाले सबै चिज मैले इन्डियामै पढेको। मास्टर्स मैले बेङ्गलोर युनिभर्सिटीबाट गरेको हो, एमएस रमैया कलेज बेङ्गलोरबाट गरेको हो।
हजुर। अनि हजुरले इन्डियामा आफै पढ्नुभयो, नेपालमा पढाइरहनु भएको छ, डिफरेन्स के पाउनुहुन्छ?
मैले डिफ्रेन्स भनेको कस्तो के पाइरहेको छु भने नि, सुरु सुरुमा तपाईँहरूले याद गर्नुभएको छ भने नेपालमा केही चिज स्पेसलाइज सब्जेक्ट भयो भने इन्डियाबाट मान्छेहरू ल्याउँथ्यो वा बाहिरबाट ल्याउँथ्यो क्या, होइन।
हो। हजुर।
अब म पनि बाहिरै पढेर आएको, मैले पनि मेबी केही एडभान्टेजहरू पाएँ होला त्यसमा, तर मैले के देखेँ भने नि नेपालमा नै ट्यालेन्ट भरिपूर्ण छ। यति मान्छेहरू ट्यालेन्टेड छन् होइन, काम गर्नेहरू होइन।
हजुर।
यति भनौँ न अहिले आएर, पहिला पो हामीहरू ब्लू कलर जब्सहरू मात्रै हुन्थ्यो नेपालीहरू बाहिर, अहिले आएर व्हाइट कलर जबमा माथिको पोस्टमा नेपालीहरू पुगिसक्यो, किनभने हामी पहिल्यैदेखि हामीमा त्यो क्वालिटी थियो, just that we didn't get opportunity. नेपालमा मैले आएर के पाएँ भने नेपालमा ट्यालेन्ट छ, ट्यालेन्ट छ, we just need to pick up right people for right job.
हजुर। हजुर।
त्यो फिल गरेको छु मैले।
सरले जबको कुरा गर्नुभयो, अब मार्केटिङको जबमा कति स्यालेरी हुन्छ? नेक्स्ट भिडियो, मार्केटिङ जबमा चाहिँ कति स्यालेरी हुन्छ,
It depends you know. जस्तो म अब यसरी कुरा गर्छु है, जस्तो अहिले मैले जागिर छोडेको 3-4 वर्ष भयो होइन।
सेक्टरमा बढी हुन्छ नि? हजुर।
अब मार्केटिङ प्रोफेसनल भनेको सबसे बेस्ट वे त म मेरो स्टुडेन्ट्सहरूलाई पनि के भन्छु भने if you want to learn marketing, work in advertising agency भन्छु कि, किनभने त्यहाँ एउटा सिङ्गल प्रडक्टको बारेमा मात्रै कुरा सिकिँदैन, मल्टिपल प्रडक्ट्सहरूको बारेमा मल्टिपल स्ट्राटेजिजहरूमा कुरा हुन्छ। त्यो भए हुनाले एडभर्टिजमेन्ट एजेन्सीमा पहिला पहिला काम गर्दाखेरि अलिक अगाडिको कुरा हो, सायद 30-40 थाउजन्ड थियो क्या अरे सुरु जस्तो लाग्छ होइन।
हजुर।
अहिले त ओसन is the limit, अहिले त्यस्तो पर्टिकुलर छैन। तपाईँ हायर पोजिसनमा मार्केटिङमा राम्रो डिमान्ड गर्ने मान्छेहरू देखेको छु मैले होइन।
हजुर।
अब पैसाकै कुरा गर्नुपर्ने हुनाले मैले यसो चिनेको मान्छेहरूले मार्केटिङ डिपार्टमेन्ट मात्रै हेरेर कति कमाइरहेछ भने मैले 3-4 लाख खाने पनि मान्छेहरू देखाएको छु नेपालमा
त्यो चाहिँ कर्पोरेट यता अटोमोबाइलमा होला कि ब्याङ्कतिर?
कर्पोरेट्समा। होइन, मैले स्पेसिफिक सेक्टर यहाँ खुलाइनँ, कर्पोरेटमा भन्छु म,
हजुर, कुन सेक्टरमा बढी कमिन्छ होला?
कर्पोरेट सेक्टरमा मैले भने होइन,
Okay, I'll give you three options: advertising agency, banking sector and यो गाडीहरूको सेक्टरमा।
not in advertising agency.
हजुर।
Advertisement एजेन्सीमा त्यत्रो तलब मैले अहिलेसम्म कसैले गरेको सुनेको छैन होइन।
Unless you have your own.
ब्याङ्किङमा होला, ब्याङ्किङमा पनि छ र अरू कर्पोरेटहरूमा पनि छ।
ब्याङ्किङमै। हजुर, अरू कर्पोरेट जस्तै।
ए जस्तो भनौँ न, तपाईँहरूलाई अरू कर्पोरेट मार्केटिङ ठुलो हेर्नु हो भने के हो, युनिलिभर होला, डाबर होला, ठुलो ठुलो कम्पनीहरू नेपालमा होइन।
हजुर। हजुर।
अब त्यस्तो टाइपको कर्पोरेट्सहरू म पर्टिकुलर भन्दिनँ।
त्यसको लागि क्वालिटी एन्ड स्किल्स चाहिँ के के हुनुपर्छ नेक्स्ट भिडियोमा। 3-4 लाख रुपियाँ स्यालेरी मार्केटिङ जब खानको लागि चाहिँ स्किल्स के के हुनुपर्छ त सर एउटा क्यान्डिडेटमा?
मैले एउटा चिज के बुझेको छैन भने नि, मान्छेहरूको जस्तो म मार्केटिङमा काम गरिरहेको छु होइन लामो समयदेखि, र म कुन सेक्टरमा मार्केटिङमा काम गरिरहेको छु भने जुन सेक्टरमा मलाई इन्ट्रेस्ट छ होइन।
हजुर हजुर
अब मलाई अटोमोबाइलमा एकदमै इन्ट्रेस्ट छ। अटोमोबाइलमा इन्ट्रेस्ट भइसकेपछि के हुन्छ भने म अटोमोबाइल बुझेको मान्छे हुन्छु, म अटोमोबाइल मार्केट बुझेको मान्छे हुन्छु र कस्तो टाइपको प्रडक्ट कस्तो टाइपको मान्छेलाई प्लिज गर्ने भन्ने चिज बुझेको हुन्छु।
हजुर
त्यो बुझ्दाखेरि त्यो स्किल्सहरू मैले अटोमोबाइल बुझ्ने, मार्केट बुझ्ने, सबै चिज बुझ्ने हो भने त्यो स्किल्स मेरो अटोमोबाइलको लागि सेटअप स्किल्स हो नि त। हो, मार्केटिङ सिमिलर छ एक्टिभिटिजहरू, बट then आफ्नो कस्टमर्सलाई बुझ्नु र आफ्नो प्रडक्टलाई बुझ्नु सबसे इम्पोर्टेन्ट हुन्छ नि। हो, त्यस्तो टाइपको बुझेको चाहिँ हुनुपर्छ है मार्केटिङ प्रोफेसनमा।
हजुर
तपाईँ जुन इन्डस्ट्रीमा जानुभएको छ होइन, म मार्केटिङ प्रोफेसन हो, गर्ने त्यही त हो नि, विज्ञापन गर्ने हो, होर्डिङ बोर्ड राख्ने हो, इभेन्ट गर्ने हो, एक्टिभेसन गर्ने, त्यही त हो नि, त्यो राइट चिज होइन।
हजुर।
आफ्नो कम्पनी आफ्नो प्रडक्ट बुझ्नु पऱ्यो, that's very important. Secondly आफ्नो मार्केट बुझ्नु पऱ्यो। त्यति भइसकेपछि I think experience is enough.
Okay, गफाडी मान्छेहरू मात्रै मार्केटिङमा हुन्छ हो सर, इन्ट्रोभर्टहरूको लागि चाहिँ मार्केटिङ फिल्ड होइन? What do you think?
गफाडी होइन, गफाडी चाहिँ होइन, तर यस्तो हो क्या, मान्छेले कस्तो हुन्छ भने मैले एक दुईवटा मार्केटिङ मान्छेहरू यस्तो देखेको छु जो चाहिँ अरूसँग बोल्न रुचाउँदैन, मान्छेहरू नयाँ मान्छेहरू भेट्न रुचाउँदैन होइन।
हजुर, एकदम एक्स्ट्रोभर्ट, आउटस्पोकन। हजुर
त्यस्तो मान्छेहरू मार्केटिङमा भएर हुँदैन कि। तपाईँहरूले मान्छेहरूलाई भेट्नै पर्छ, फोन उठाउनै पर्छ, आएको बेलामा कुरा गर्नै पर्छ, उठाउन सक्नु भएन भने कल ब्याक गर्नै पर्छ होइन। म मार्केटिङको मान्छेहरूलाई इन्ट्रोभर्ट मान्छेहरू हो, मान्छेहरूको क्यारेक्टर सबैजना एक्स्ट्रोभर्ट हुँदैन, कोही कोही इन्ट्रोभर्टहरू पनि हुन्छ होइन। इन्ट्रोभर्ट मान्छेहरू मार्केटिङमा नभएको पनि होइन, छन्। उनीहरू कस्तो टाइपको मान्छेहरू आफ्नो जबमा ठ्याक्क बोल्छ, अरू बेला साइलेन्ट भएर जान्छ, हो त्यति भए पनि पुग्छ। तर कति मान्छेहरू आफू बोल्न नरुचाउने, मान्छेहरू भेट्न नरुचाउने, स्टिल मार्केटिङ प्रोफेसनमै बस्ने, उनीहरू चाहिँ मार्केटिङमा हुनु हुँदैन जस्तो लाग्छ मलाई। बोल्न रुचाउनुपर्छ, मान्छेहरूसँग भेट्नुपर्छ, किनभने there is always an opportunity to learn from the new person that you are meeting with, right?
हजुर
त्यो भए हुनाले म इन्ट्रोभर्टलाई चाहिँ म त्यति प्रायोरिटीमा लिने, इन्टरभ्यू लिँदा पनि, म जब इन्टरभ्यू लिँदा पनि म हेर्छु यो मान्छे कतिको how open he or she is when it comes to speaking.
हजुर
त्यो चाहिँ हेर्ने गरेको थियो मैले पहिला। अब अहिले त म आफै जबलेस छु,
हजुर। सर, हजुरले जब क्विट गरेर रिग्रेट गर्नु भएको छ कि नै?
पटक्कै छैन।
Why did you quit the job?
यस्तो छ, म त थ्याङ्कफुल छु मेरो लास्ट जब को लागि होइन।
हजुर
म थ्याङ्कफुल किन छु भने that job was really dissatisfying to me. I was never happy at that work place होइन। मलाई उनीहरूले त्यो अनह्याप्पिनेस दिएकोमा म खुसी छु कि, किनभने म ह्याप्पी भए त्यति कन्टिन्यू गर्थेँ होला आज होइन।
हजुर for sure.
मेरो डिसेटिस्फ्याक्सनले गरेर मैले फर्दर आफ्नो एरिया अफ इन्ट्रेस्ट, आफ्नो एक्सपर्टिज, यो सबै चिजलाई एक्सप्लोर गर्ने मौका पाएँ र आज म जे जे गर्दैछु त्यो गर्ने अपर्च्युनिटी त्यो डिसेटिस्फ्याक्सनले दिएको हो मलाई। त्यसैले no regrets, no.
Regarding financial?
Financial, it's not easy when you're freelancer होइन।
हजुर
Sometimes you make good money, sometimes you don't. There is no regular income. You have to manage it, you have to plan it well. I've done the planning.
सरले बेलैमा राम्रो इन्भेस्टमेन्ट गर्नुभएको जस्तो छ अनि रिटर्न राम्रो आउँछ त्यही भएर।
छैन इन्भेस्टमेन्ट मलाई आजसम्म मेरो इन्भेस्टमेन्ट खासै केही पनि छैन। आजसम्म मैले जे गरेको छु आफ्नै अर्निङबाटै गरिरहेको छु मैले होइन। तर म प्लान चाहिँ राम्रो गर्दैछु। एउटा सर्टन टाइम अगाडिसम्म म प्लान गर्दिनँ थिएँ। It's been last 3 years म एकदमै प्लान गरिरहेको छु र अलिकति पनि सेभिङ्सको लाइक you said म इन्भेस्ट चाहिँ गरिरहेको छु।
हजुर
म सेयर्सहरूमा इन्भेस्ट गर्न कोसिस गरिरहेको छु।
हजुर
अब म ट्रेडिङ त गर्दैन, तर म ट्राई चाहिँ गरिरहेको छु इन्भेस्ट गर्नलाई।
हजुर Long term investment.
Yes, correct.
Okay, so अहिले डिभिडेन्डबाट सरले सर्भाइभल हुनुभयो भएर चाहिँ होइन भनेर बुझेन।
कहाँ मैले मेरो कमाइबाट डिभिडेन्ड नै राम्रो आउनेसम्म पुगिसकेँ होला र म छैन छैन छैन। अहिले म काम गर्छु नि, फ्रिलान्स कामहरू जुन गरिरहेको छु, म कलेज जुन पढाइरहेको छु, म ट्रेनिङहरू जुन दिइरहेको छु होइन, कम्युनिकेसन र सिएसआरमा, यो सबै चिजले पनि मलाई हेल्प गरिरहेछ र यसबाट आउने एडिसनल फन्डहरू म इन्भेस्ट गर्नतिर लागिरहेको छु।
हजुर हजुर हजुर। सो जबमा भन्दा बढी फ्रिलान्सिङमा बढी कमाउने हो?
छैन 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 छैन। फ्रिलान्सर्सहरूलाई गाह्रो छ क्या नेपालमा खास भन्ने हो भने।
हजुर
See, grass is always greener on the other side भन्छ नि मान्छेहरूले होइन।
हजुर
अब मान्छेहरूले मलाई हेर्दाखेरि के देखाएको छ भने Awashish is always happy, is travelling, is having fun, त्यही देखिरहेछ नि त मान्छेहरूले।
या एकदम।
But they don't see the way I am putting my effort होइन। They don't see the hard work I put.
हजुर
मेरो लागि स्याटरडे छैन, सन्डे छैन, दसैँमा म पुरा दिन बसेर काम गरिरहेको छु, तिहारमा बसेर काम गरिरहेको छु, त्यो त मान्छेहरूले देखाएको छैन।
हजुर
काम गर्छु है म।
हजुर
हो, हार्डवर्क र स्मार्ट वर्कमा एउटा डिफ्रेन्स छ। त्यो दुइटैको कम्बिनेसन चाहिँ मैले छोडेको छैन। म काम चाहिँ गरिरहन्छु, किनभने मेरो कम्पिटिसन कोसँग छ थाहा छ?
हजुर।
तिमीहरू जस्तो यङ एन्ड क्रिएटिभ मान्छेहरूसँग छ, होइन? You guys are way creative than I am, होइन?
हजुर।
त्यस्तो छ, त्यो ग्रुपको मान्छेहरूसँग कम्पिटिसन गर्दा मैले I should leave no stones unturned, होइन, to invest in whatever I am doing.
हजुर।
त्यो चाहिँ म गरिरहेको छु।
कर्म गर फलको आशा नगर भनेर गीतामा भनिन्छ नि, सर चाहिँ त्यसैको उदाहरण हो होइन। सर रेगुलरली कन्टेन्ट हालिरहनु भएको छ कि जतिसुकै भ्युज आओस् होइन, सरले आफै पनि भन्नुहुन्छ मेरो कम भ्युज छ तैपनि म हालिरहन्छु भनेर। So what motivates you to be so consistent?
See, consistency is the game here.
हजुर।
If you're in social media, consistency is the game. You're not allowed to be lazy. You don't have holiday. You don't have vacation. होइन, कन्सिस्टेन्सी नै हो यसको रिजल्ट कन्सिस्टेन्सी हो। तर कन्सिस्टेन्सी मात्रै भएर जे पाए त्यही कन्टेन्ट चाहिँ बनाउनु भएन।
हजुर।
It should add value to somebody who's watching your video. यो दुईवटा चिजमा कन्सन्ट्रेट गरेर म कन्सिस्टेन्टली अगाडि बढिरहेको छु र रिजल्ट्स पनि आइरहेको छ, होइन?
हजुर।
मेरो लागि केले मोटिभेट गरिरहेछ भनेर सोध्नुहुन्छ भने रिजल्ट्सले मोटिभेट गरिरहेछ। रिजल्ट्स अहिलेसम्म राम्रो आइरहेछ र म एभ्री डे केही न केही नयाँ चिज गर्न खोजिरहेको छु। म सेम चिज गर्न खोजिरहेको छैन, अलिकति डिफ्रेन्ट वेबाट प्रेजेन्ट गर्न खोजिरहेको छु, नयाँ चिज लर्न गर्छु।
हजुर।
म आजको डेटसम्म पनि एभ्री डे नाइट एक दुईवटा डकुमेन्ट्री हेर्छु, एक दुईवटा प्रोसेस हेर्छु, लर्न गर्न खोज्छु। र म मेरो लर्निङ चाहिँ कस्तो छ भने एउटा कुरा याद राख्नुहोस्, मान्छेहरू आफूलाई अर्गनाइजेसनमा हेर्छु, कर्पोरेट्सहरूमा हाकिमहरूले they feel they are jack of all, they are master of all, होइन?
हजुर।
तर मेरो फिलोसफी चाहिँ के छ भने लर्न फ्रम the youngsters, होइन? अहिले नयाँ आएको generation obviously they have got more way of learning things, they are more smarter जस्तो लाग्छ मलाई, होइन? उनीहरूलाई जस्ट गाइडेन्स चाहिने हो, होइन?
हजुर।
म चाहिँ स्टुडेन्ट्सहरूबाट लर्न गर्छु, म स्टुडेन्ट्सहरूबाट सिक्छु। मेरो कन्टेन्ट क्रिएटर साथीभाइहरू छ, भाइहरू नै छन् बेसी जसो छ।
हजुर।
अब गाडीकै कुरा गर्नुहुन्छ भने त मभन्दा एल्डर एकजना लोकेशजी हुनुहुन्छ, अदरवाइज सबैजना गाडीको कन्टेन्ट बनाउने मभन्दा सानै छन्, त्यो पनि वान डिकेडै सानो छन् कि अरू मोर देन that, होइन?
हजुर। हजुर। हो। हजुर।
2 डिकेडसम्म सानावालाहरू पनि छन्। म उहाँहरूसँग पनि लर्न गर्छु, उहाँहरूसँग पनि सिक्छु र उहाँहरूले दिने एडभाइस जुन हुन्छ नि त्यसलाई म आफ्नो उसमा राख्छु पनि, म युज पनि गर्छु, होइन?
हजुर। हजुर।
त्यही हो मेरो, मैले अहिलेसम्म गरिरहेको त्यही नै हो र मलाई मोटिभेट रिजल्ट्सले गरिरहेको छ।
As a content creator number एकदम म्याटर गर्छ नि त, सब्सक्राइबर्सको नम्बर्स, फलोवर्स होइन, अनि त्यसपछि भ्युजको नम्बर्स। सरलाई हजुरहरूले फलो गर्नु भएको छैन भने युट्युब च्यानल सरको आशिष ओझा भनेर छ, मजाको गाडीको भ्लगहरू हेर्न पाइन्छ। सर मल्टिपल टाइम्स इन्डिया गइरहनुहुन्छ होइन, फेरि जाँदै हुनुहुन्छ डिसेम्बरमा, मजा आउँछ होइन, एकदम नेचुरल खालको कन्टेन्ट हुन्छ। सरलाई सब्सक्राइब गर्नु।
Thank you for that Aarohi, thank you so much.
Marketing गुरुहरूलाई सबै मार्केटिङको टेक्निक पनि थाहा छ, स्किल पनि थाहा छ, के गर्नु गर्नुहुन्न सबै कुरा थाहा छ। तर why marketing टिचरहरूले आफ्नै प्रडक्ट बनाएर मार्केटिङ ब्रान्डिङ एभ्री नलेज चाहिँ एक्जिक्युट गर्नुहुन्न?
मलाई पनि लाग्ने कुरा हो कि जस्तो कन्टेन्ट क्रिएटर सेलिब्रिटिजहरूलाई मान्छेहरूले मार्केटिङ गर्न हायर गर्छ नि, र सेलिब्रिटिजले आफै प्रडक्ट लन्च गर्छ नि, चलेको धेरै कम छ, धेरै कम छ, होइन?
हजुर। हजुर। हजुर।
अब त्यो टेक्निक मात्रै थाहा पाएर हुँदैन, यस्तो क्या पढाउने टेक्निक हो क्या त्यो। पढाउने टेक्निक थाहा छ, आफ्नो नलेज थाहा छ, आफूलाई सेयर गर्नलाई एक्सपर्ट होला, तर जब आफै हामीहरूले प्रडक्ट गर्न सक्छौँ नभएको होला। हुन त मैले ट्राई अहिलेसम्म गरेको छैन, except selling myself, I haven't sold anything else, so मलाई त्यति थाहा छैन।
हजुर।
बट then मलाई चाहिँ के लाग्छ भने मैले के गरेँ भने चाहिँ म सक्छु कि जस्तो एउटा विश्वास चाहिँ छ मलाई। अहिलेसम्म गर्ने सोच त छैन, तर विश्वास छ।
हजुर।
त्यो त्यही हो, आफू जेमा गरिराखिएको छ त्यसले गर्दाखेरि मलाई कति स्टुडेन्ट्सहरू आएर आइडिया लिन खोज्छ, उनीहरू अपकमिङ बिजनेसहरू हुन्छ, होइन? They think that I know so much, help हुन्छ भनेर, तर कति केसेसहरूमा मैले एन्सर दिन सकिरहेको हुँदैन। त्यस्तो पनि सिचुएसन चाहिँ हामीलाई सबै कहाँ आउँछ र हामीले पनि रेगुलर गर्ने चिज नै हो त्यो, होइन?
हजुर।
स्टुडेन्ट्सहरूलाई सुन्दा रमाइलो लाग्छ। मेरो चाहिँ कस्तो हुन्छ भने म त एक्सपिरियन्स नै सेयर गरिरहेको हुन्छु स्टुडेन्ट्सहरूलाई आफूले काम गरेकोमा, त्यो भए हुनाले त्यस्तो हो। तर it's not necessary, जसले त्यो गरिरहेको हुन्छ उसले आफ्नै प्रडक्ट गर्यो भने म त सेलिब्रिटिजहरूकै हेर्छु, मल्टिपल चिजहरू गरिरहेको हुन्छ, मल्टिपल प्रडक्टहरू प्रमोट गरिरहेको हुन्छ, आफ्नै प्रडक्ट आउनु साथ गयो।
हजुर।
इन्डियाकै ठुलो सेलिब्रिटिज र कन्टेन्ट क्रिएटर्सको पनि केस हेरे भइहाल्यो नि।
हजुर। होइन, अनि धेरैले जस्तो म बुक्सको रिभ्युजहरू बनाइरहेको छु नि त, अनि यो थ्योरीमा जस्तो प्र्याक्टिकल हुँदैन, के बुक पढिरहेको, गएर काम गर न भनेर भन्नुभएको छ। अनि त्यो बुकको कामै छैन त। अनि मार्केटिङ टिचर जो आफैले बिजनेस गर्नुभएको छैन, बिजनेसै गर्नुभएको छैन, बिजनेस पढाउन आएको छ भनेर ट्रस्ट इस्युमै त्यहाँ एउटा ठुलो क्वेसन मार्क छ नि त। अनि कसरी ट्रस्ट गर्ने त भन्ने जस्तो गर्छन् कि अहिलेको जेन्जीलाई एभ्री कुरामा लजिक चाहिन्छ। So what's the logic behind listening to a marketing teacher भनेर।
यस्तो त्यो कमेन्ट गर्ने कति पर्सेन्ट होला टोटल कमेन्टमा?
Few people, या।
very lace होइन। त्यस्तो मान्छेहरूलाई इग्नोर गरौँ।
हजुर।
त्यो भेरी फ्यु हो क्या। सबै मान्छेहरूले यहाँ लजिकको कुराहरू गर्न थाल्यो भने त म भिडियोहरूमा इङ्ग्लिसमा बोल्छु, म रिभ्यू इङ्ग्लिस बोल्छु, अनि मान्छेहरूले के भन्छ भने तपाईँले मातृभाषालाई किन इन्सल्ट गरे भनेर भन्छ।
हजुर।
Now is it insulting? I don't think so होइन। त्यो त English is just a language, communication हो त्यो होइन। अब त्यस्तो टाइपको चिजहरूलाई इग्नोर गर्ने हो। र अर्को एउटा कुरा, स्टुडेन्ट्सहरूलाई जो मान्छेले अलरेडी एक्सपिरियन्स गरिसकेको छ उसले नै मलाई मार्केटिङ पढाइरहेछ भन्ने हो भने अब त्यो चाहिँ मेरो चाहिँ फुलफिल छ होइन। अब म मार्केटिङ काम पनि गरिरहेको छु, म फ्रिलान्स जब पनि गर्छु, अलिअलि अहिले पनि गर्छु होइन।
हजुर। हजुर।
त्यो भयो भने डेली डेली मार्केटिङमा भइरहेको अपडेट्सहरूलाई लिएर म कहिलेकाहीँ मैले काम गरिरहेको छुइनँ, काम नगर्दाखेरि म त आउटडेटेड हुन्छु कि भनेर म मेरो मार्केटिङको साथीहरूलाई वन्स इन वाइल गएर भेट्छु पनि, के भइरहेछ ब्रो मार्केटिङमा, नयाँ चिज के आइरहेछ, के तिमीहरूले गरिरहेछौ, अहिले प्रमोसनमा के गरिरहेछौ भनेर सोद्धाखेरि अहिले मार्केटिङको खास भन्यो भने मान्छेहरू कन्फ्युज छन्।
हजुर।
सबैजना डिजिटल मार्केटिङ त भनिरहेछन्।
हजुर।
So everybody is talking about nano influencer, augmented reality, virtual reality, this, that, होइन?
हजुर।
But nobody is talking about strategy.
Yeah.
First thing स्ट्राटेजीको बारेमा कुरा गर्नु पऱ्यो, त्यसपछि अरू चिज भयो नि। त्यो भए हुनाले अब म यो सबै साथीहरूलाई सोद्धाखेरि चाहिँ they are also in a confuse state होइन। सबै डिजिटल मार्केटिङ भन्छ, तर कस्तो डिजिटल मार्केटिङमा पनि राइट प्रडक्टको राइट इन्फ्लुएन्सर्स युज नगरेको देख्छु क्या म। फर इक्जाम्पल शाहरुख खान इन्डियाको ठुलो एक्टर हो नि होइन।
हजुर।
तपाईँले शाहरुख खानले बाइकको विज्ञापन गरेर देख्नु भएको छ? मैले देखाएको छैन, सायद प्रडक्ट म्याच नगरेर हो।
हजुर।
प्रडक्ट त म्याच गर्नुपर्छ नि त जहिले पनि होइन। त्यसै गरी आमिर खानले सलमान खानले एकपल्ट ट्राई गरे एउटा सुजुकी आयो त युवी नै चलाते।
हजुर।
सलमान खान, शाहरुख खान, आमिर खान त जन अब्राहम भन्दा त ठुलो एक्टर हो, तर जन अब्राहमलाई बाइकको कमर्सियलमा राम्रो देखिरहेछ, he is a good influencer जस्तो लागिरहेछ।
हो।
त्यही भए हुनाले राइट प्रडक्ट र राइट इन्फ्लुएन्सर यो दुइटा चाहिँ युज गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
हजुर।
अनि त्यो भए हुनाले अब यो सबै चिजलाई लिएर अहिले मेरो साथीहरूसँग डिस्कसन पनि यही सब कुरामा हुन्छ कि अब उहाँहरूसँग ज्ञान लिने हो, आफूसँग भएको एक्सपिरियन्स सेयर गर्ने हो।
हजुर।
We come out with some strategy which we discuss with other clients and with my students.
So to conclude this, हाम्रो प्रोफेसरहरूको आफ्नो एउटा जिम्मेवारी, सबै कुरा फाइनेन्सियल जिम्मेवारी पनि हुन्छ। अनि एउटा एजमा गएपछि चेन्ज कम्फर्ट नभएको भएर पनि उहाँहरूले ट्याक्क बिजनेस चाहिँ ट्राई नगरिहाल्नु भयो त?
होइन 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 होइन, त्यो हुँदै होइन।
कसरी कन्क्लुड गरौँ त यो कुरालाई? हजुर।
यो बिजनेस भनेको म गर्छु भनेर आउने चिजै होइन कि, मलाई त त्यस्तो लाग्छ होइन।
हो।
जस्तो अब मेरो पारिवारिक नै सबैजना जबहरू, हामीहरू सबैजना जबवाला पऱ्यो होइन।
हजुर।
त्यो भन्दैमा जबवालाहरूले बिजनेस गर्न सक्दैन भन्न खोजेको होइन, त्यो मेरो भित्रबाट आउनुपर्छ। मलाई कसैले, मलाई कति साथीहरूले भन्छ एजेन्सी खोल, कति साथीले अनि भन्छ, तर मलाई भित्रबाट त्यो आउँदै आउँदैन। एक त इन्ट्रेस्ट पनि छैन मलाई, इन्ट्रेस्ट पनि होला, मलाई जहाँसम्म लाग्छ इन्ट्रेस्ट भए मान्छे र त्यो प्रति डेडिकेसन भए मान्छेले जसरी पनि गर्न चाहिँ सक्छ जस्तो लाग्छ।
हजुर।
त्यो टिचर्सहरूमा इन्ट्रेस्ट नभएको होला, उहाँहरूले गर्न नसक्नु भएर नगरे चाहिँ होइन।
Okay. Hope this answers you. कोही फेमस मान्छेले बिजनेस गरिरहेछ भनेदेखि चाहिँ बिजनेसलाई प्लस पोइन्ट हुन्छ भन्ने लाग्थ्यो होइन, तर अस्ति जेनजी आन्दोलनपछि चाहिँ मेरो त्यो पर्सेप्सन चाहिँ अलिकति चेन्ज भएको छ। सर, हजुरलाई के लाग्छ?
कसरी चेन्ज कसरी भएर कसरी लाग्थ्यो त्यो पनि सुनाउन। मसँग त सबै एन्सर छैन, मैले पनि सुनेर सिक्नु पऱ्यो नि त यो कुरा, कसरी सुनाउ त?
हजुर, जस्तो मिन बहादुर सरको पर्सेप्सनलाई लिएर न भाटभटेनी जलाइयो होइन, सायद उहाँको ब्याकग्राउन्ड उहाँ एज अ पर्सन केही थाहा नभएको भए भाटभटेनी जल्दैन थियो होला, उहाँ आर्य देउवा को कारणले युलन स्कुल जल्दैन थियो होला होइन। अनि that made me cry पनि, मैले रोएर भिडियो पनि हालेँ।
मैले हेरे पनि थिएँ।
हजुर, अनि आफ्नो बिजनेस चाहिँ पर अनि आफू इन्डिभिजुअल पर मेरो बिजनेस के हो भनेर मलाई भन्न पनि अब सोसियल मिडियामा डर भयो कि भाटभटेनी जस्तै हुने त आफ्नो पनि सपना हो नि त, अब भइहाल्यो भने डर। अनि should I protect, keep it separate or not जस्तो?
होइन यस्तो हो, अब त्यो यो केही इक्जाम्पल्सहरू हो, यसलाई I might be wrong, generalize गर्न मिल्दैन जस्तो लाग्छ होइन।
हजुर।
फर इक्जाम्पल एलन मस्कको यो कुरा भन्दा मलाई Elon Musk is a very big name when it comes to technology होइन।
yeah. हजुर।
एलन मस्कले म कति चिज आफ्नो प्रडक्टहरूमा हेर्छु, उसले अरू आउटर इन्फ्लुएन्सर होइन, अझै आफै आफै एज ए इन्फ्लुएन्सर बोल्छ होइन।
हो।
फेमस मान्छे चाहिँ उसको जबमा त हेल्प गरिरहेछ नि।
हजुर।
सो डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट डिफ्रेन्ट भएको। अघि आरोहीले दिएको इक्जाम्पलमा अरू रिजन्सहरू पनि छ, त्यो बिजनेसम्यान पपुलर भएर मात्रै होइन, त्यसमा we all know that there are multiple reasons there which we should talk about होइन।
हजुर।
त्यो भए हुनाले होला। अब यो जेनरलाइज गर्ने कुरा चाहिँ होइन, फेमस भयो भने हेल्प चाहिँ गर्छ, तर at the end of the day your product should be strong.
हजुर। Yeah.
Just मान्छेले धेरै बेरसम्म बेच्न सक्दैन। मिस्टर बिस्टले चक्लेट्स लिएर आएको छ, ड्रिङ्क्सहरू लिएर आएको छ, मेबी उसको प्रडक्ट फेरि एक्सपेन्सिभ पनि रहेछ, अहिलेसम्म त चलिरहेछ, क्वालिटी पनि राम्रो छ भन्छन् मान्छेहरूले।
हजुर। एकदमै। हजुर।
त्यही चिज इन्डियन क्रिएटर्सहरूले गर्न खोज्यो इन्डियामा, सेम चिज गर्न खोजे मैले देखेको छु।
हजुर। अँ।
एउटा सर्टन टाइमसम्म चल्यो, त्यसपछि गयो।
या
सबै कन्टेन्ट क्रिएटरहरूले, पपुलर मान्छेहरूले, फेमसहरूले आफ्नो मर्चेन्डाइज केही न केही गरेको छ, तर एउटा सर्टन टाइमपछि त्यो किनभने प्रडक्टमा स्ट्रेन्थ नभएर हो क्या।
हो
आफू पपुलर हुने एउटा कुरा छ, आफ्नो प्रडक्टमा पनि त्यही स्ट्रेन्थ चाहिँ हुनुपर्छ। त्यो मलाई मेरो I believe in that.
हजुर। सो एथिकल्ली केही राम्रो गरिरहेछ भने फरक पर्दैन, एड अनै हुन्छ।
पर्दैन, त्यसले राम्रो नै गर्छ जस्तो लाग्छ, त्यसले राम्रो नै गर्छ।
हजुर।
त्यही भएर त हो नि, त्यही भएर त हो नि, त्यही भएर त हो नि, जस्तो ब्रान्ड एक्सटेन्सन्सहरू हुन्छ नि,
गाइस जुक्ति छ है हाम्रो। हजुर
जस्तो फेडेक्सको पनि मल्टिपल प्रडक्ट छ नि, उनीहरूले त्यो फेडेक्सको लोगोको केही न केही थिम र कलर युज नै गरेर गएको छ कि that's a popular thing.
हजुर
अब यहाँ पर्सनसँग रिलेटेड त छैन, बट then त्यही चिजले नामले सजिलो हुन्छ।
हजुर
डेटोलको पनि त मल्टिपल प्रडक्ट छ नि होइन, डेटोल ह्यान्डिप्लास्ट छ, डेटोल अर्को लिक्विड छ, साबुन छ, अनेक चिजहरू छ नि त।
हजुर
उनीहरूले नाम पपुलर भएर त त्यो एक्सटेन्ड गरेर कतिमा गर्दैन कतिमा गर्छ होइन।
हजुर
मान्छे पनि पपुलर गर्दा हेल्प त गर्छ जस्तो लाग्छ मलाई होइन। अब यो सबै डिस्कसनमा हामीहरूले एउटा चिज के राख्नुपर्छ भने हामी दुवैजना एक्सपर्ट होइन, हामीले खालि आफ्नो ओपिनियन सेयर गरेको, किनभने मान्छेहरूले यो को मान्छेहरू यत्रो एडभाइस दिइरहेछ, नलेज पेलिरहेछ भनेर भन्ने, यो हाम्रो डिस्कसन हो होइन।
हजुर या हजुर या
We might be wrong, मलाई लागेको कुरा मैले सेयर गरेको। मलाई चाहिँ त्यो अघिको दुइटा एक्जाम्पल जेनरलाइज वेमा हो जस्तो लाग्छ र त्यो सिचुएसनल हो जस्तो लाग्छ। अरू बेला मान्छे पपुलर भयो भने हेल्प नै गर्छ जस्तो लाग्छ।
म हिजो यातायात विभाग गएको थिएँ लाइसेन्स रिन्युअल गर्न, अनि त्यहाँको सरकारी कर्मचारी सरहरूले फ्युले मलाई चिन्नु हुँदो रहेछ, अनि
है।
फेसबुकबाट कमिन्छ त बहिनी भनेर सोध्नुभयो कि, अनि मैले रिभिल गर्दैछु मेरो फेसबुक मोनिटाइज भयो, अनि I got good views, thank you everyone, मेरो भिडियो मन पराइदिनु भयो भने, अनि I made money, so मैले विथड्र पनि गरेँ होइन। अनि सरहरूले सोध्नु भए अनुसार चाहिँ कति 20-50 हजार हुन्छ त भनेर भन्नुभयो होइन।
कङ्ग्रेचुलेसन।
अनि हजुरहरूको स्यालेरी जस्तै पनि हुन्छ, अझ राम्रो कन्टेन्ट क्रिएट गऱ्यो भनेदेखि त अझ राम्रो हुन्छ भनेर कुरा भएको थियो। अनि कति राम्रो हुन्छ त, 2-3 लाख हुन्छ भनेर भन्नुभयो होइन। अनि एकदम फेमस नेपालमा अब जसको कन्टेन्ट हेरिन्छ होइन, उहाँहरूको कन्टेन्टबाट चाहिँ 20-25 लाखसम्म पनि निकालिरहनु भएको छ, त्यही अनुसारको गरिरहनु भएको छ भन्दा सर पनि सरप्राइज हुनुभयो है।
हो, 20-25 लाखै कमाउने भने त कमाउँछ मान्छेहरूले त्यति,
हजुर 20-25 lakh, and you don't need to do anything पनि के। जस्तो हजुरले यहाँ अब प्लेटमा खानेकुरा राखिदिनु भयो, अनि भुस्या कुकुरहरू सबैलाई बोलाएर खानेकुरा भएपछि they will definitely come and eat होइन। अनि त्यही भिडियो पनि हेरेर मिलियन्स पनि भ्युज जान्छ, अनि त्यहीँबाट पनि कमिन्छ कि।
त्यहाँबाट पैसा आउँछ।
You don't have to do anything, यति एफोर्ट पनि लाउनु परेन, सरलाई रिक्वेस्ट गरी गरी बोलाउनु परेन, सोध्नु परेन, नथिङ के।
ओके,
अरू लाइक अर्को एउटा इन्ट्रेस्टिङ भिडियो चाहिँ यस्तोमा सबै लामखुट्टे कलेक्ट गरेर अनि प्ल्याट्ट पड्काउने के, कति इन्ट्रेस्टिङ होला हेर्नलाई होइन।
खै मलाई त इन्ट्रेस्टिङ लागेन।
कसरी कमाउँछ त फेसबुकले नै यत्रो पैसा दिन्छ त भनेर सोध्नुभयो कि। अनि फेसबुकले त जस्तो हामी व्यापारीले, मैले यो गाडीको कार माउन्ट एडभर्टिजमेन्ट चलाउँछु, डिजिटल मार्केटिङ गर्छु, फेसबुकलाई बुस्ट गर्नलाई हाल्छु नि त, जस्तो $10 गऱ्यो भने उहाँहरूले लाखसम्म रिच गरिदिनु भयो भने त्यहाँबाट 10जनाले मात्रै किन्यो भन्यो भने मेरो पैसा त कमियो नि त। अनि मलाई एज अ बिजनेस पर्सन पनि it's beneficial, फेसबुकलाई पनि बेनिफिसियल, अनि हामी जस्तो कन्टेन्ट क्रिएटरहरूलाई इन्करेज गर्नको लागि नै उहाँहरूले पे गरिरहनु भयो नि त सर्टेन अमाउन्ट। अनि त्यो कुरा नै बुझ्नु भएको रहेछ कि उहाँहरू छक्क पर्नुभयो कि ए त्यस्तो पो हो वे भनेर। अनि सायद धेरैजना दर्शक हेरिरहनु भएको छ, उहाँहरूलाई पनि थाहा नहोला होइन। यसरी चाहिँ कन्टेन्ट क्रिएटरले कमाउनुहुन्छ। अनि नेपालमा सर हजुरको जति पनि मार्केटिङ एक्सपिरियन्स भयो नि, हजुरले डिजिटल मार्केटिङ आउनुभन्दा अगाडि पनि मार्केटिङमा काम गर्नुभएको थियो, आफ्टर डिजिटल मार्केटिङ पनि गर्नुभएको छ। सो हजुरलाई चाहिँ कुनमा बढी लिड जेनेरेट हुन्छ, लाइक सेल्स बढ्छ, हाम्रो ओभरअल त कम्पनीको प्रफिट बढाउनै मार्केटिङ गर्ने हो नि त, डिफ्रेन्सेस के पाउनुहुन्छ बिफोर एन्ड आफ्टर this digital marketing?
मलाई यस्तो लाग्छ, जस्तो डिजिटल मार्केटिङ भनेको जेनरली बुझ्नेमा कस्तो हुन्छ भने कम स्पेन्ड गरेर बेसी मान्छेहरूमा रिच गर्ने हो नि त।
हजुर
त्यो भए हुनाले डिजिटल मार्केटिङले अभियसली रिचको लागि हेल्प गरिरहेछ अहिले होइन, रिच जेनेरेट गर्नलाई हेल्प गरिरहेछ। But at the same time अझै पनि नेपालमा भनौँ न त्यो ट्रस्ट बिल्ड गर्नको लागि होइन, त्यो कन्भर्जनमा हेल्प गर्नको लागि अझै पनि ट्रेडिसनल मिडियाजहरू युज गर्नुपर्छ जस्तो लाग्छ। अब ट्रेडिसनल मिडिया भनेको के हो त? न्युज पेपर होला, म्यागजिन्सलाई म म्यागजिन पनि ट्रेडिसनल भइसक्यो, तर होर्डिङलाई म ट्रेडिसनल भन्दिनँ अझै पनि, रेडियोलाई भन्दिनँ म ट्रेडिसनल होइन।
हजुर हजुर
मेबी होर्डिङ बोर्डको फर्मेट चेन्ज भयो होला, अहिले डिजिटल भइसक्यो त्यो बोर्डहरू पनि होइन।
हजुर एलइडी
त्यो भएर मैले डिफ्रेन्स के पाइरहेको छु भने पहिला कन्भर्जन राम्रो हुन्थ्यो मार्केटिङमा, अहिले डिजिटल गर्दाखेरि कन्भर्जन लेस छ, अवेरनेस छ, कन्भर्जन हामीले डाइरेक्ट क्यालकुलेट गऱ्यो भने त्यस्तो छैन, तर त्यो पनि डिपेन्ड गर्छ product to product.
हजुर
If you're selling this thing online, conversion राम्रो हुन्छ, बट अरू प्रडक्टमा नआउन सक्छ, गाडी बेच्नमा नआउन सक्छ, नआउन सक्छ।
हजुर, गाडी बेच्नमा चाहिँ हजुर,
अवेरनेस हुन्छ, इन्फर्मेसन पुग्छ होइन। पहिला नआउन सक्ने थियो, आजकल बिस्तारै आउन थालेको छ, त्यो पनि चेन्ज हुन थालेको छ।
हजुर, हो।
भनेपछि डिजिटल ल्यान्डस्केप हेर्ने हो भने पहिला अवेरनेस मात्रै हुन्थ्यो, अहिले सेल्समा contribution I think with each passing year increase हुँदैछ।
सरको यो लङ करियर जर्नीमा चाहिँ कुन मार्केटिङ वेबाट चाहिँ बढी लिड जेनेरेट भएको हजुरले एक्सपिरियन्स गर्नुभएको?
लिड काउन्ट गर्ने हो भने त डिजिटलै हो, डिजिटल नै हो, त्यसलाई कसैले पनि सक्दैन।
डिजिटल। डिजिटलमा पनि फेरि इन्फ्लुएन्सर्स युज गरेर, एड चलाएर, एसइओ गरेर।
म इन्फ्लुएन्सर मार्केटिङमा चाहिँ मेरो एउटा स्ट्रिक्ट टिक छ क्या, त्यो चाहिँ कस्तो हो भने राइट प्रडक्टलाई राइट इन्फ्लुएन्सर, त्यो चाहिँ दुइटा म्याच गर्नुपर्छ भन्छु कि।
हजुर हजुर
कस्तो हो भने मार्केटिङमा तिन चिज हो नि त।
हजुर
वान is कुन मान्छेले मेसेज कन्भे गरिरहेछ, वान थिङ। के मेसेज कन्भे गरिरहेछ is second thing, केबाट मेसेज कन्भे गरिरहेछ is third thing, होइन।
हजुर
यो तिनवटा चिजको कम्बिनेसन मिल्नुपर्छ। कुन प्रडक्टलाई कुन मान्छेले कम्युनिकेट गर्नुपर्छ, that's very important.
हजुर
त्यसलाई मार्केटिङको भाषामा सोर्स भनिन्छ।
हजुर
सोर्स, कम्युनिकेसन र च्यानल, यो तिनवटा।
हजुर
What source you're using, which communication, what is the communication mode that you using, English, Nepali, Hindi communication के युज गर्दै कहाँबाट गर्दै हुन्छ, यो तिनवटाको राम्रो कम्बिनेसन गऱ्यो भने आजको डेटमा त्यही हो।
हजुर
र अर्को एउटा चिज, म अर्को V3 भन्ने स्ट्राटेजी हो, कुनै बुकमा आएको होइन, म आफै पनि युज गर्न खोजिरहेको छु होइन।
हजुर
You have to be visual, good visual, you have to be vocal, and once in while you should try to make it viral, होइन।
हजुर या
सो यो V3 strategy पनि सायद कसरी गर्ने भाइरल, म यो भाइरल भिडियो बनाउँछु भनेर बन्ने त होइन, तर कुन वेबाट होला भनेर त हामीहरूले स्ट्राटेजी त बनाउन सक्छ नि।
हजुर हजुर हजुर
अनि त्यो भयो हुनाले यो सबै चिज युज गरेर गऱ्यो भने definitely there is a good number of leads that we can generate.
हजुर। सो यस्तो मार्केटिङ भन्ने बित्तिकै अहिले बिजनेस पर्सनहरूलाई टिकटकमा भिडियो बनाएपछि that's marketing जस्तो लाग्छ होइन, अनि फेसबुक is for boosting. तर सरले त सबै प्लेटफर्म चलाउनु भएको छ नि त, हजुरलाई कुन इफेक्टिभ लाग्छ?
इफेक्टिभ सबै छ राइट मान्छे भयो भने। फेरि म भन्दैछु, सोर्स राइट हुनु पर्यो।
हजुर
सोर्स राइट भयो भने इफेक्टिभ सबै छ। सपोज फर इक्जाम्पल एकजनाको भिडियोमा राम्रो नम्बर अफ भ्युज आइरहेछ होइन, तर तपाईँ त्यहाँ कमेन्ट सेक्सनमा गएर पढ्नुहोस्, is there anybody who's talking about the product or is there people, is there all nonsense there in the comment section?
हजुर yeah यो लुक क्युट भन्यो भने त भएन नि त, गाडी बेचिरहेछ।
अब प्रडक्टको बारेमा ल यो म यो जुक्तिको यो चिजलाई म एडभर्टाइज गर्दैछु भने people should ask about this, not about my baldness.
यो चाहिँ कार माउन्ट हो भनेर बुझ्नु पर्यो।
Exactly, there is no time for a man to recover his hair that goes bald by nature.
हजुर
त्यो भयो हुनाले अब मेरो यो बाल्डनेसको कुरा गरेर हुँदैन, यसको बारेमा सोध्नु पऱ्यो नि।
हजुर
राइट पर्सनले गर्दाखेरि यसको बारेमा गऱ्यो भने that make sense. म त त्यही भन्छु, म त सोर्स चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ, रिलेटेबल हुनुपर्छ, फेमिलियर हुनुपर्छ र स्ट्रङ हुनुपर्छ।
हजुर
भ्युज कम आओस्, सोर्स चाहिँ इम्पोर्टेन्ट हो मेरो लागि, त्यही नै हो।
हजुर। सो कम भ्युज गए पनि राइट मान्छे भयो भने, जस्तो सरको भ्युज 1000 मात्रै छ, तर त्यहाँबाट 100जनाले मात्रै बिवाइडी एटो भर्खर कुन हाल्नु भएको थियो सरले?
बिवाइडी एटो, बिवाइडीको स्किमको कुरा हालेको थिएँ।
एटो, हजुर, त्यो गाडी किन्नलाई हजुरकै सर्कलबाट 100जनाले कल हजुरलाई गरेर डिस्काउन्ट मिल्छ के हुन्छ, म तिम्रो रेफरेन्सले मेरो भन्नुभयो।
अहिले यहाँ बस्दा बस्दै कतिवटा फोन आइसक्यो, एउटा एउटा आयो अहिले त, तर मलाई रेगुलर फोन आउने त त्यस्तै नै हो
हजुर, अनि यो the best influencer for that.
होइन। I don't know whether I am best or not, but I'm trying, I'm trying and I keep trying.
हजुर, Yes, thank you. हजुरले धेरै वर्षदेखि नाडा सोज हेरिरहनु भएको छ, अब्जर्भ गरिरहनु भएको छ, पार्टिसिपेट गर्नुभएको छ, कति टाइम त अर्गनाइजरको रूपमा पनि पार्टिसिपेट गर्नुभयो होइन।
गरेको छु
अनि यो नाडा सोमा सबभन्दा अट्र्याक्टिभ के लाग्छ भन्दाखेरि फर स्योर मोडल्स।
मोडल्सहरू। ओके,
हजुर, so beautiful models, beautiful face चाहिँ ओभरअल मार्केटिङमा हुनै पर्ने हो कि पर्सनालिटी म्याटर्स अर लाइक साँच्चीकै ब्युटिफुल मोडल्सले गाडी सेल्स हुन्छ के छ यो?
एउटा चिज म भनिदिन्छु है, इन्ट्रेस्टिङ क्वेसन।
हजुर हजुर
म 6 वर्ष हुन्डाईमा काम गरेँ होइन। 6 वर्षमा हामीले नाडा अटो सो वा पछि लास्टमा त नाइमा, त्यो त मैले छोडेपछि हो, नाडा अटो सोमा हामीले एकपल्ट पनि मोडलहरू राखेको छैन, हामीले चाहिँ राखेको छैन।
हजुर हजुर
किनभने what we thought is like हाम्रो बिलिभ चाहिँ त्यतिखेर के थियो भने, अब अहिले चेन्ज भयो भने मलाई थाहा भएन, हाम्रो प्रडक्ट नै एउटा मोडल होइन।
हजुर हजुर
People should come and look, come to our stall because of our product and not because of somebody, some model, some beautiful model.
हजुर yeah
Our product is our model. त्यो भए हुनाले कहिलेकाहीँ यो मोडल राख्नु फेरि नराम्रो भन्दिनँ है म, यो संसारले फलो गर्ने ट्रेन्ड हो, अरूहरूले पनि फलो गरिरहेछ, ठिकै छ त।
हजुर। हजुर।
त्यसले केही न केही ग्ल्यामर एड गर्छ नि त, it's glamour, it's about glamour, त्यसले एड गर्छ भने युज गर्नु ठिकै नै हो। न यो कम्पनी टु कम्पनीको स्ट्राटेजीमा फरक पर्छ, युज गर्ने कि नगर्ने।
हजुर। ब्युटिफुल फेस मार्केटिङमा काम गर्छ।
अफकोर्स गर्छ,
हजुर।
अफकोर्स गर्छ।
हजुरले हायर गर्दाखेरि ब्युटिफुल फेस हेरेर पनि हायर गर्नुहुन्थ्यो?
कसलाई? स्टाफलाई?
हजुर।
नो, त्यो त नो, त्यो त नलेज हो, त्यो त मोडल राख्दाखेरि भने मैले।
नो, भर्खरै गर्छ भन्नुभयो अनि उता होइन, एज अ मार्केटिङ पर्सन।
अब यस्तो म एउटा कुरा भन्छु है, जस्तो कति एजेन्सिजहरूले मैले सुनेको छु आजको डेटमा गएर पिच गर्नको लागि एउटा फेस राख्न थालेको छ अरे कि beautiful, somebody who's beautiful who can go and pitch.
हजुर। हजुर।
किन भनेर सोध्यो भने हेल्प गर्छ यार, क्लाइन्टहरू आउँछ यार भनेर भन्छ।
हजुर।
अब म छक्क पर्छु यो कुरामा, whether you're selling knowledge or something else, हो कि होइन?
हजुर।
होइन, अनि त्यो भयो हुनाले यो युज भइ पनि रहेछ। अब संसारले गर्छ भने हुन्छ भनेर त गर्छ होला नि, होइन?
हजुर। हजुर। सरले अघि हुन्डाइमा मोडल राख्नुहुन्न भनेर भन्नुभयो, सर्टेन टाइम राख्नु भएन।
मैले होइन, कहिले पनि राखेन, आज पनि राखेको छैन, अस्तिको पालि पनि राखेको थिएन मैले हेर्दाखेरि।
But I didn't model for Hyundai नै सर, त्यो ऊ थियो नि,
त्यो मोडलिङ होइन नि त, मलाई थाहा छ तिमीले के गरे भनेर। You were there as a promoter, not as a model.
yeah Promoter.
You were someone who would talk about the product, and that also it was not auto show, it was B2B by BTL activity थियो होइन।
हजुर। BTL. हजुर।
त्यसमा चाहिँ हामीले we need somebody who need to talk about the product. Before you going there, we actually trained you, we talk to you about the product, हो कि होइन?
okay. हजुर। हजुर।
हो, you were called as promoter, not model.
Okay. So उहाँहरू राम्रो लुगा लाउनु भएको चाहिँ मोडल सबैलाई भन्न मिल्दैन, उहाँहरूलाई प्रमोटर पनि।
त्यो हो डिफरेन्स। एज अ प्रमोटर युज गरेको हो हामीले एज अ प्रमोटर युज गरेको हो त्यो, because we wanted you to communicate our product about our product to prospective customers.
ओके। हजुर।
हामीले हाम्रो बलुन र प्रोस्पेक्टिभ त जहिले पनि ठुलो पार्ने हो नि त, त्यो सबै बलुनमा जतिजना अट्छ सबै त कन्भर्ट हुँदैन, ठुलो प्रोस्पेक्टिभको बलुन बनाउने हो, त्यसपछि त्यहाँभित्रबाट एउटा क्रिम हामीहरूले जुन लिन खोज्छौँ उनीहरूलाई हाम्रो प्रडक्टको बारेमा एडुकेट गराउन खोजेको।
हजुर। It's been long time है, म टिनेजरदेखि यस्तो काम गर्थेँ, सरले पनि विटनेस गर्नुभएको छ।
हार्ड वर्क हो त्यो।
हजुर।
यो बिन हसल गरिरहेछ लाइफमा, हरेक टाइप गरी कन्टिन्यू गर्नुपर्छ।
हजुर। Thank you sir. That's it.
Thank you.
अब यति भनेर हाम्रो यो भिडियो सिरिज एन्ड गरौँ। Hope you like it. कस्तो लाग्यो कमेन्ट गर्नु ल।